नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। जेनजीको प्रदर्शन एक महिना पुरा भइसकेको छ। अब यसमा जेनजीहरूले आफ्ना मागहरू बिस्तारै थप्दै थप्दै गएका छन् र त्यो थपिएका मागहरू पनि सबैको एउटै ऐक्यबद्धता भएर आएको जस्तो देखिँदैन। अब जेनजीहरूको छुट्टा छुट्टै समूहहरू छन्, ती छुट्टा छुट्टै समूहहरूको छुट्टा छुट्टै इन्ट्रेस्टहरू जस्तो अब देखिन थालेको छ। ऊ गयो भने यो कुरा होइन भन्छ, अब फेरि कहिले अन्तरिम संविधान बनाएर प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भन्छ, कोही फेरि होइन यही संविधान अन्तर्गत गएर हामी निर्वाचनमा जाने, निर्वाचनपछि संविधान संशोधन गर्न सक्छौँ भन्छ, कसैले परिवर्तनको खै त त्यत्रो ठुलो भनेर फेरि सरकारलाई नै थ्रेट पनि दिइराखेका छन्। यो अवस्थामा राष्ट्रपतिसँग भेटघाट गर्ने भन्ने क्रममा हिजो पनि निकै असामान्य स्थिति जस्तो देखियो। यसलाई सामान्य मान्न सकिँदैन, किनभने एकजुट भएर जेनजीहरू गएर आफ्ना मुद्दाहरू राखेर देशलाई एउटा संस्थागत रूपमा अगाडि बढाउने, शान्ति सुरक्षा कायम गर्नुभन्दा अर्को विकल्प अब छैन, किनकि सधैँ अस्थिरता, सधैँ असुरक्षामा हामी रहन सक्दैनौँ। निर्वाचनको मिति घोषणा भएको छ, त्यो निर्वाचनलाई आत्मसात गरेर जेनजीहरूले पनि अगाडि बढ्नुपर्नेछ। उनीहरूलाई के के आफ्ना मागहरू छन् त्यो हुन सक्छन्, तर अहिले सक्ने अथवा नसक्ने ती यावत कुराहरू अब हुन सक्छन्, किनभने हिजो प्रदर्शनपछि सरकार बन्ने क्रममै आफ्ना कुराहरू राखेर त्यसलाई संस्थागत गर्नतिर लागेका भए सम्भवतः त्यो सजिलो पनि थियो होला। अब अप्ठ्यारो हुँदै गएको छ। अब दलहरू पनि बिस्तारै सक्रिय हुन थालेका छन्। समग्र राजनैतिक परिस्थितिमा अब दुई पक्ष तीन पक्ष सरकारलाई पनि जेनजीहरू आफैले यो के गर्दैछ भन्ने स्थितिमा पुगिसकेको अवस्थामा कसरी अगाडि बढ्न सकिन्छ र देशलाई सही ट्र्याकमा कसरी लान सकिन्छ र विशेष गरी भ्रष्टाचारको मुद्दा उठाएको जेनजीहरू र त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि यो सरकारले के काम गर्न सक्छ, आज हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व सचिव गोपीनाथ मैनालीज्यू। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुरले कसरी विश्लेषण गरिरहनु भएको छ सर? म त्यहीँबाट सुरु गर्छु। अहिलेको परिस्थिति जेनजीहरूको आफ्ना इन्ट्रेस्ट जस्तो पनि देखिया छन्, अब मन्त्रीहरू पनि छानेका छन्, अब शपथ हुन सकेका छैन भनिएको छ, तपाईँले पनि त्यही कुरा बुझिरहनु भएको छ। अब कसरी हेर्ने यसलाई?
मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ जुन यो प्रविधि पुस्ता भन्छु मैले, प्रविधिसँग खेलेका टेक्नेटिभहरू अगाडि आउनुभयो, उहाँहरूका केही तपाईँको चाहिँ विरोधको कुराहरू थिए, केही आसक्तिका कुराहरू थिए, केही अनुरोधको कुराहरू थिए, त्यसले चाहिँ एउटा चाहिँ अभियानको रूप, आन्दोलनको रूप लिएको हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले सामाजिक व्यतिथिहरू, शासकीय व्यतिथिहरूको अन्त्य गर्ने, सुशासनको स्थिति तपाईँको चाहिँ कायम गर्ने लगायतका केही मुद्दाहरू जुन जल्दामल्दा समाजका त्यो पुस्ताले प्रतिनिधिको रूपमा राखे पनि त्यो मुद्दा, ती कुराहरू चाहिँ आम पुस्ताको, त्यो बेबी बुमरको पनि हो त्यो, होइन, त्यो वाइ जेनेरेसनको पनि हो त्यो, एक्स जेनेरेसनको पनि हो त्यो, मिलेनियल्सको पनि हो त्यो, अल्फा जेनको पनि हो, होइन, स्वयं जेनजीको त हुँदै हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले उठाएका मुद्दाहरू भनेको उहाँहरूको भोइसबाट चाहिँ सबै व्यक्तिको मुद्दाहरू उहाँहरूले समग्र कम्प्रिहेन्सिभ एजेन्डा उठाइदिनु भएको हो। यो एजेन्डालाई सम्बोधन गर्नको लागि सरकार पनि बनेको छ, भले कि सरकारले त्यति पूर्णता पाएको छैन, तर अन्तरिम सरकारले ठुलो आकारको अन्तरिम सरकार हुनुपर्छ भन्ने विषयवस्तुमा पनि तपाईँ हामी नलागौँ। किन त भन्दाखेरि चाहिँ अन्तरिम सरकारको म्यान्डेटै जम्मा तिनवटा म्यान्डेट छ भन्छु मैले। एउटा चुनाव गराउने मुख्य भयो, अर्को सुशासन कायम गर्ने दोस्रो कुराहरू भयो, र तेस्रो चाहिँ यो चाहिँ आन्दोलन क्रममा जुन भएको ज्यादतीहरू छ, धनधनको क्षतिहरू छ, त्यसको निष्पक्ष तपाईँको चाहिँ छानबिन गर्ने, त्यसको चाहिँ कारवाही गर्न पर्ने व्यक्तिलाई कारवाहीको दायरामा लिएर आउने। यस कारणले गर्दा यी तिनवटा मुद्दाहरूमा अहिले हामीले मागहरू थप्ने अथवा चाहिँ एजेन्डाहरू थप्ने कुराहरू गऱ्यौँ भने त त्यो नेभर एन्डिङ प्रोसेस हुन्छ। यो कुरामा गएर चाहिँ हामी कहिले पनि हामीले खोजेको अथवा स्वयं जेनजी पुस्ताले खोजेको तपाईँको निष्कर्षमा, तार्किक निष्कर्षमा हामी पुग्न सक्दैनौँ, होइन। फेरि जेनजी भनेको त तपाईँको चाहिँ एउटा चाहिँ समयको युगको आवाज हो त्यो, होइन, त्यो पार्टीको आवाज होइन, त्यो राइट,
त्यो आइरहन्छ, निरन्तर आइरहन्छ, त्यो उमेर समूह हो, त्यो आइरहन्छ,
त्यो उमेर समूह आइरहन्छ। फेरि यो कुरा थपौँ भन्ने कुरा लाग्छ होला कसैलाई, अर्को समूहलाई त्यो कुरा यो कुरा पनि थपौँ भन्ने तपाईँको चाहिँ सदाशयताको लागि पनि हुनसक्छ, अथवा त्यसलाई चाहिँ दुरुपयोग गर्ने किसिमबाट पनि हुनसक्छ। दुइटै कुराबाट हामी हेर्न सक्छौँ, त्यसको चाहिँ तपाईँको चाहिँ राम्रो पक्ष नराम्रो पक्ष दुवैतिरबाट पनि हेर्न सक्छौँ। अहिले चाहिँ हामीले ती तिनवटा मुद्दामा जुन सेटल भएका छौँ, यो सरकारलाई छिटोभन्दा छिटो पूर्णता दिएर यति तिनवटा मुद्दा बाहेक चौथो मुद्दा जस्तो प्रत्यक्ष कार्यकारी भनिएको छ, निर्वाचन भनिएको छ, यो कुरा त सम्भावना पनि छैन। हाम्रो अहिलेको म्यान्डेटले त्यसलाई दिँदा पनि दिँदैन, भले कि सडकमा त्यो आन्दोलनको बेलामा त्यो कुराहरू उठाइयो।
अन्तरिम संविधान बनाउने नि भन्छ फेरि। अब जेनजीको एउटा समूह फेरि, ल हेर्नुहोस् त,
होइन, चुनावको मिति घोषणा भइसक्यो र एक मुद्दा एक महिना भइसक्यो चाहिँ त्यो आन्दोलन सकिएको र सरकार बनेको, अब 5 महिना पनि कम छ चुनाव गर्नको लागि। अब त चुनावी वातावरण बनाएर चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ स्थायित्वमा जानको लागि चाहिँ छिटो सरकार बनाउने, निर्वाचनको माहौल बनाउने हो। निर्वाचन आयोगलाई त्यो काम गर्नलाई चाहिँ दल जेनजी त एउटा आन्दोलन थियो, एउटा अभियान थियो, एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ विद्रोहको चाहिँ भुल्का थियो, त्यो कुरालाई चाहिँ अहिले ती छोडौँ हामीले। त्यसले उठाएका कुराहरू चाहिँ अब निर्वाचनको माध्यमबाट त्यसलाई राज्य इच्छामा कार्यान्वयन गर्ने कुराहरूलाई चाहिँ दीर्घकालीन रूपमा त्यसलाई सेटल गर्ने कुराहरूमा हामी जानुपर्छ। अब माग थप्ने अथवा यो भएन त्यो भएन अरू पनि कुराहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ म्यान्डेटेड सरकारलाई पछि आउने चुनावबाट निर्वाचित हुने सरकारलाई दिने गरी हामीले चाहिँ त्यसलाई के भन्नुपर्छ त भन्दा चाहिँ अघि उठाएका जुन जे मुद्दाहरू थियो होइन, त्यो मुद्दा वास्तवमा प्रविधि पुस्ताले चाहेको के हो त भन्दा चाहिँ उसले पर्स्युट अफ ह्याप्पिनेस भन्छु मैले, निजत्वको आनन्द लिन चाहन्छ। त्यो स्वाभाविक रूपमा अघिल्लो पुस्ताभन्दा त्यो अलिकति बढी चाहिँ स्वाभिमानी पुस्ता छ। त्यसले गर्न खोजेको कुराहरू चाहिँ अलिक बढी रोजगारीको कुराहरू खोजेको छ उसले, अलिक बढी देशमा स्थायित्व भयो भने रोजगारी बढ्छ, लगानी बढ्छ, लगानी बढोस् भन्ने कुराहरू चाहेको छ। अथवा आफ्नो भविष्य, आफ्नो आशा निर्माण गरेर आफ्नो भविष्य यहीँ सुनिश्चित छ भन्ने, यहीँ सुनिश्चित होस् भन्ने चाहेको छ। जुन कुरा अघिल्ला पुस्ताका तपाईँको चाहिँ राजनैतिक दलहरूले यो कुरा दिनै सकेनन्, डेलिभर गर्नै सकेनन्, प्रशासनले डेलिभर गर्न सकेन, राजनीतिले डेलिभर गरेन, नेतृत्व गर्नै सकेन। त्यस कारणले गर्दा त्यो प्रतिको आन्दोलन थियो यो। त्यस कारणले चाहिँ हजुरबुवा पुस्ताहरूको लागि नातिहरूले आफ्नो घरभित्र गरेको चाहिँ राखेका अपेक्षाहरू हुन्। ती अपेक्षाहरू धेरै हुन सक्छन्, गतिशील हुन सक्छन्, तर अहिलेको लागि चाहिँ जुन तीनवटा मैले म्यान्डेट भने त्योभन्दा पर गयो भनेदेखि फेरि अलिकति स्टेबल हुन लागेको चाहिँ स्थिति अर्को रूपमा जाला कि भन्ने हामी सबै सचेत नागरिकले चिन्ता लिनुपर्छ।
संयम हुन जरुरी छ, जेनजीहरू संयम हुन जरुरी छ भन्ने कुरा आयो होइन। अब एउटा जे मुद्दा थियो त्यो मुद्दा सरकार बनाउने, सरकार फाल्ने र भ्रष्टाचारलाई कारवाही गर्ने, त्यो मुद्दालाई छोडेर यो सरकारलाई विश्वास गरेर फागुन 21मा चुनाव गरेर त्यसको म्यान्डेट लिएर फ्रेस म्यान्डेटले देशलाई अगाडि बढाउनुको विकल्प अब छैन। हजुरले क्लियरली त्यही कुरा गर्नुभयो।
किनभनेदेखि क्लियरली त्यही नै कुरा हो, किनभने उहाँहरूकै अपेक्षा पुरा गर्नको लागि उहाँहरूकै भावना अनुसार बनेको सरकार त हो नि। अहिलेको तपाईँको चाहिँ प्रधानमन्त्री
यो सरकारै भएन, अब त हामीले गल्ती गर्छौँ भन्छ एउटा समूह त फेरि।
होइन, त्यस्तो भन्न पाइँदैन, किनभने यो त अभियान थियो, नेतृत्व थिएन यहाँ। नेतृत्व नभए चाहिँ अभियानमा कसले के कुरा बोल्यो भन्दा पनि साझा स्वरहरू, त्यति बेला मिराजजीले के भन्नुभएको थियो अथवा चाहिँ पाण्डेजीले अथवा चाहिँ तपाईँको चाहिँ रक्षा बमले के भन्नुभएको थियो भन्ने कुरा मेजर आन्दोलनकर्ता त तपाईँको अभियानका सुरुवातका कर्ताका व्यक्तिहरूकोले के भन्नुभएको थियो त, यो कुरा त तपाईँ हामीले अहिले पनि हेर्न सक्छौँ नि। यो प्रविधिको बेलामा त ती कुराहरू अहिले पनि रेकर्डेड छ। त्यस कारण चाहिँ एजेन्डाको लिस्ट लामो बनाउने अथवा चाहिँ अर्को कुराहरू होस् अथवा चाहिँ सरकार अर्को रूपबाट जाओस्, अर्को स्वरूपको होस् भन्ने कुरामा अहिले हामीले त्यति ध्यान दिनु हुँदैन भन्ने चाहिँ मेरो आग्रह, स्पष्ट आग्रह त्यही नै हो।
अब प्रधानमन्त्रीसँग जेनजीहरूले निकै आक्रोश पनि पोखेछन्, हिजो मात्रै कुरा उठेको होइन, यो त कहाँ एनजिओ आइएनजिओले चला सरकार भनेर प्रधानमन्त्रीलाई भनेछन् जेनजीहरूले। उहाँ झोकिनु पनि भयो अरे, झोकिनु पनि स्वाभाविकै हो, उहाँलाई म कहाँ, म एनजिओ हो, म कुन एनजिओ भनेर पनि भन्नुभएछ। अब यो के हुँदैछ, यसले कसरी निकास दिन सक्छ? जेनजीहरूलाई सम्हाल्न अहिलेका प्रधानमन्त्रीलाई पनि सकस भएको हो।
यस्तो यो त अलिकति अस्चिलो अवस्थामा अहिलेको सामान्य प्रधानमन्त्री चाहिँ अस्चिलो अवस्थामा राष्ट्रको नेतृत्व गरिरहनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि सम्हाल्न अस्चिलो भन्दा पनि सम्हाल्न चुनौती चाहिँ छ। त्यो चुनौतीलाई उहाँले सम्बोधन गर्नुपर्छ। जुन जेनजीका साथीहरूले चाहिँ हिजो चाहिँ आक्रोश पोख्नुभयो भनेर चाहिँ यहाँले भन्नुभयो, त्यो आक्रोश पोख्ने कुराहरू पनि स्वाभाविक छ। उहाँहरूको अपेक्षा अनुसार छिटो काम होस् भन्ने उहाँहरूको चाहना होला, किनभने युवा पुस्ताहरू चाहिँ त्यो युथ बल्ज भन्छौँ हामीले, त्यसमा संयमता कम हुन्छ, स्वाभाविक रूपमा छिटो नतिजा चाहन्छ त्यसले। त्यस कारणले गर्दा त्यो नतिजा भएन अथवा यस्तो भइदियोस् झन् ढिला होला भनेर उहाँहरूले अवेर गराउने कुरा ठिक छ, तर आरोप चाहिँ लगाउनु हुँदैन। किनभने अहिलेको तपाईँको चाहिँ सरकारलाई हामीले सबै नेपालीहरूको विश्वासको पुञ्ज हो, यसलाई हामीले विश्वास गऱ्यौँ भनेदेखि यसले हामीलाई विश्वास गर्छ, यसलाई हामीले सम्मान गऱ्यौँ भने यसले हामीलाई संरक्षण गर्छ र छिटोभन्दा छिटो निकासको चाहिँ तपाईँको चाहिँ मार्ग दिन्छ। किनभने केही असाध्यै राम्रा व्यक्तित्वहरू, आन्दोलनले चाहेका व्यक्तिहरू, निष्ठामा रहेका, नीति निष्ठामा रहेका व्यक्तिहरू, बेदाग व्यक्तिहरू अहिले तपाईँको चाहिँ उसमा चाहिँ सरकारमा हुनुहुन्छ। त्यस कारणले गर्दा यो सरकारबाट हामीले अपेक्षा गर्नुपर्छ र काम गर्ने वातावरण चाहिँ हामी सबैले, जेनजी लगायत हामी सबैले चाहिँ त्यो वातावरण मिलाइदिनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
राष्ट्रपतिले दलहरूलाई छलफलको लागि बोलाउने, जेनजीलाई सहभागी नगराउने, थप आक्रोश फेरि जेनजीको अर्को। हिजो दिनभरि अलि असहज स्थिति देखियो, तपाईँ त्यसलाई कसरी हेर्नुहुन्छ? राष्ट्रपतिले समान रूपले जेनजीहरूलाई अझ बढी हिस्सेदारी दिएर के हो त उहाँहरूकै यो पछिको परिस्थिति हो, यो सरकार अन्तरिम सरकार भन्नेतिर जानु पर्थ्यो अथवा ठिकै गर्नुभएको थियो?
सम्भवतः सम्मान्य राष्ट्रपतिलाई के कुराको अस्चिलो भएको हुनसक्छ होला त, त्यो त मेरो अनुमान हो। के कुराको अस्चिलो भएको हुनसक्छ होला त भन्दाखेरि चाहिँ जेनजी भनेर कसलाई बोलाउने, कुन समूह चाहिँ आधिकारिक हो? यो त कुनै पार्टी थिएन नि त्यो जेनजी त अभियान थियो नि त। अभियान सबै बोलाउन सकिन्छ र? अथवा अभियानको प्रतिनिधि को हुन्, त्यहाँभित्र पनि फ्र्याक्सन होला फेरि।
यस कारणले उहाँलाई त्यो असजिलो भयो होला एउटा कुरा। र अर्को कुरा चाहिँ फेरि के भयो त होला त भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ फेरि उहाँहरूले विश्वास गरेको सरकार भएपछि त्यो सरकारसँग छलफल गरेपछि उहाँहरूसँग गरेको छलफल भयो होला। समूलिक रूपमा उहाँको भावनाको प्रतिनिधित्व अथवा प्रत्यक्ष रूपमा उहाँको भावनाको प्रतिनिधित्व त अहिलेको सरकारले गर्छ भन्ने कुरा पनि उहाँले महसुस गर्नुभएको हुनसक्छ। दोस्रो पक्ष, यी दुईटा कुरा चाहिँ हामीले पोजिटिभ कुराहरूबाट राख्यौँ। अब अलिकति चाहिँ हामीले सुझाव दिने सन्दर्भमा चाहिँ सम्माननीय राष्ट्रपतिले तपाईँहरू दुई चारजना व्यक्तिहरू पनि, एक दुईजना व्यक्तिहरू पनि आधिकारिक को हो आइदिनुहोस् न त भनेर भनेको भए सो मत बेटर हुन्थ्यो। किनभने उहाँहरूको भावना हामीले यो कारणबाट यस्तो कुराहरू गरेका थियौँ भन्ने कुराहरू चाहिँ प्रत्यक्ष त तपाईँले फेस टु फेसमा उहाँले त्यो कुरा राख्न पाउनुहुन्थ्यो। किनभने डेमोक्रेसीमा डायलगबाट कोही पनि कुराहरू चाहिँ हामी पर जानु हुँदैन। डेमोक्रेसी भनेकै डायलगको प्रक्रिया, डाइभर्सिटीको प्रक्रिया हो। त्यो डाइभर्सिटीलाई सम्बोधन गर्ने एउटै मात्र माध्यम भनेको डाइभर्स के अरे तपाईँको चाहिँ डिबेट हो, डिस्कस हो। त्यस कारणले गर्दा चाहिँ त्यहाँ डायलग हो, त्यहाँ कुरा चाहिँ बोलाइदिएको भए हुन्थ्यो भन्छु मैले।
अब जेनजीका थुप्रै समूहहरू छन्, त्यो स्वीकार्य छ, ल ठिक छ। तर जेनजीहरूले नै हो नि अहिलेका राष्ट्र के अरे अहिलेको प्रधानमन्त्री बनाएको होइन। सुशीला कार्कीजीलाई उहाँहरूले एउटा सोसियल मिडिया थ्रु भोटिङ गर्नुभयो, अनेक गर्नुभयो, सबैले सुशीला कार्की हामीलाई मान्ने भनेर बनाएको। तर आफैले हजुरले भने जस्तो छलफल गर्दाखेरि आफैले बनाएको सरकारले गरेको छलफललाई मेरै हो भन्न जेनजीले पनि सकेका छैन। अब बिस्तारै यो दूरी पनि तन्किँदै गएको हो मैले भने तपाईँ के भन्नुहुन्छ?
यो दूरी तन्काउने गएको त मैले चाहिँ त्यो हुनु होइन भन्छु, हुनु हुँदैन भन्ने मेरो आग्रह छ होइन। मेरो अनुरोध चाहिँ मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ लामो क्रममा चाहिँ हामीले चाहिँ आन्दोलन पछाडि चाहिँ आन्दोलनका भावनाहरू सम्बोधन भएन, यो कुराहरू पनि हुन पर्थ्यो अथवा यो कुरा ढिलो भयो भन्ने कुरामा चाहिँ अरू कुराहरू थपिँदै जाने कुराहरू अथवा धमिरो पानीमा माछा मार्ने कुराहरू अथवा चाहिँ तपाईँको चाहिँ यो अभियानलाई चाहिँ दुरुपयोग गर्ने कुराहरू है, यस्ता कुराहरू स्वाभाविक रूपमा जहिले पनि भएको छ।
तर हो कि होइन चाहिँ
तर यस्तो कुराहरू हुनु हुँदैन, अलिकति त्यतातिर जान लाग्यो कि भन्ने कुरा मलाई पनि आशंका छ। तर त्यस्तो कुराहरू त्यतातिर जान हुँदैन। हामी चाहिँ एउटा चाहिँ संयमित भएर एउटा नागरिक चेतना ल्याएर नागरिक कर्तव्यहरूलाई हिजो हामीले जेनजीले गरेको आन्दोलनको बेलामा उहाँहरूले चाहिँ मण्डलाबाट चाहिँ तपाईँको चाहिँ एभरेस्ट होटलसम्म आउँदाखेरि, त्यसभन्दा पछाडि अलिक केही भयो होला, त्यहाँसम्म आउँदाखेरिको उहाँहरूको संयमता, उहाँहरूको चाहिँ भर्जिन दिमाग, पवित्र आत्मा, पवित्र बोलीहरू, उहाँहरूले राखेका कुराहरू, ती कुराहरू व्यङ्ग्यात्मक रूपमा मात्रै नलिउँ हामी। यसले चाहिँ त के कुराहरू खोजेको थियो भन्ने कुरा चाहिँ स्पष्ट हामीले देख्छौँ। त्यस कारण चाहिँ त्यो पवित्रताबाट उहाँहरू चाहिँ डेबिट हुनु हुँदैन भन्छु मैले त।
त्यो जेनजी के भन्छ भने हामीले आन्दोलन गरेको भ्रष्टका लागि हो, सुशासनका लागि हो। नेतृत्व त अहिले पनि हामी गइसकेका छैनौँ, नेतृत्वमा त हामीले अरूलाई नै छान्यौँ। तर त्यो काम गरेन यो सरकारले, मैले नै बनाएको सरकारले मैले नै भनेको मुद्दालाई व्यवस्था गरेर खालि चुनाव मात्रै भन्छ अहिले जेनजी।
यसो भयो, मलाई लाग्छ त भन्दा चाहिँ सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने त त्यो सरकारको प्राइमरी कर्तव्य नै हो नि, त्यो गर्नुपर्छ। तर लामो समयदेखि एक प्रकारको रीतिथिति बसेको छ, एक प्रकारको सामाजिक कल्चरको कुराहरू छ। त्यस कारणले गर्दाखेरि कारवाही गर्नुपर्ने कुराहरू होला, कतिपयलाई छानबिन गर्नुपर्ने कुराहरू होला। यो आन्दोलनको मुभले भनेको जस्तो कुराहरू जुन आन्दोलनले राखेको आक्रोश जसरी यो कुराको सेटल हुँदैन, यसलाई केही ड्यु प्रोसेस, विधिको शासनमा हामीले ड्यु प्रोसेस फलो गर्नुपर्छ। कुनै व्यक्तिलाई अपराधी हो अथवा कुनै व्यक्तिले नराम्रो गर्यो भन्ने कुराहरूमा चाहिँ हामीले एउटा एकैचोटि एउटा अवधारणा बनाउनु हुँदैन। त्यसलाई चाहिँ तपाईँको चाहिँ प्रक्रियाले, विधिले, कानुनले पुष्टि गर्नुपर्छ। र अब हुने कुरा क्रियाकलापमा चाहिँ हामी के गर्नुपर्छ त? विशेष त सरकारको डेलिभरीको कुराहरू छ, सुशासनको कुराहरू छ, नागरिकका चाहिँ दैनिकी सम्बोधन हुने कुराहरू छ। जनताले चाहिँ दिन प्रतिदिन चाहिँ तपाईँको चाहिँ कार्यालयमा जाँदाखेरि आफूले पाउनुपर्ने कुराहरू समयमा नपाएको अथवा उभय पक्षले प्रभाव पार्न परेको, अतिरिक्त लाभ दिनु परेको, मध्यस्थकर्ता प्रयोग गर्न परेको जस्ता कुराहरूबाट आजित भएको कुराहरू जेनजीले उठाएको यो कुरा चाहिँ तपाईँले सरकारले चाहिँ तपाईँको चाहिँ आफ्नो मेसिनरीमा, आफ्नो चाहिँ नेतृत्वले यो कुराहरू चाहिँ तत्काल दिनुपर्छ। यो कुराहरू गर्नको लागि चाहिँ अलि बढी मलाई त कहाँनिर लागेको छ त भन्दा चाहिँ अरू कुरामा त मलाई चिन्ता होइन, सरकारले राम्रो कामहरू गर्छ। तर एउटा कुरा सरकारले चाहिँ तपाईँको चाहिँ गलत नियत गर्ने प्रशासनका व्यक्तिहरू अहिले पनि जुन प्रशासनमा हुनुहुन्छ अथवा अहिले पनि जुन अभियानमा हुनुहोला अथवा हिजो जुन यो स्थिति आउनको लागि चाहिँ तपाईँको चाहिँ भूमिका निर्वाह गर्ने तपाईँको चाहिँ कर्मचारी हुनुहोला, संयन्त्र हुनुहोला, होइन, ती व्यक्तिहरू गलत व्यक्तिहरूले सरकारलाई प्रशंसा गरेर उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा अनुचर बनेर उहाँहरूलाई एउटा प्रभाव पारेर एउटा नेक्ससमा फेरि उहाँहरूलाई पार्लान् कि? किनभने अहिले सामाजिक सञ्जालको कुराहरू गर्दाखेरि हामी के देख्छौँ त भन्दा चाहिँ हिजो सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ बदनाम भएको कर्मचारीहरू, सबभन्दा बदनाम गरेको कार्यालय प्रमुखहरू एक कदम अगाडि बनेर बढेर उहाँहरूले सरकारलाई अहिले गाली पहिलाको सरकारलाई गाली गरेर अहिलेको सरकारलाई प्रशंसा गरिरहेको छ। गलत व्यक्तिहरूको प्रशंसा पनि स्वीकार्य हुँदैन। मलाई त के लाग्छ त भन्दा चाहिँ म त त्यो अरस्तु, प्लेटो होइन, तपाईँको चाहिँ को चाहिँ सुक्रातको कुराहरू तपाईँ मैले हेरौँ त, गलत गर्ने व्यक्तिहरूले चाहिँ प्रशंसा गर्नुको पछाडि त गलत नियत लुकेको होला नि त, नियत त होला नि त।
नियत त होला नि,
हिजो पनि उहाँहरूले त्यो एजेन्डालाई चाहिँ बाई गरेर आएको त हो नि। 47मा यस्तै एजेन्डा उठेको थिएन, 63मा योभन्दा ठुलो एजेन्डा उठेको थिएन र त। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अरू कुरामा चिन्ता छैन कि त्यस्ता गलत कुराहरू गर्ने व्यक्तिहरूले, गलत कुरामा अभ्यस्त भएका व्यक्तिहरू, गलत रूपमा चाहिँ उहाँहरू चाहिँ पहिचान भएका व्यक्तिहरूले, अझ कतिपय व्यक्तिहरूले त के पनि भनेको छ, प्रशासनको सौदाबाजी गर्ने व्यक्तिहरूले त मन्त्री अथवा तपाईँको चाहिँ विशिष्ट जिम्मेवारी लिनको लागि पनि लबिङ गरिएको भनेर चाहिँ यहाँहरू जस्तो मिडियाबाट मैले सुनेको छु। भनेपछि त यस्ता व्यक्तिहरूले चाहिँ सरकारलाई प्रभाव पार्लान् कि, यसो भयो भने जेनजीले गरेको आन्दोलन त बित्तामा जान्छ नि त। त्यस कारणले गर्दा चाहिँ सरकार चाहिँ यस्ता गलत व्यक्तिहरू, गलत पदाधिकारीहरू, अझ भन्छु म गलत व्यक्ति पनि नभनौँ, गलत प्रवृत्तिहरू, सरकार चाहिँ गलत प्रवृत्तिको लागि रोक्नको लागि गलत प्रवृत्तिका व्यक्तिहरूबाट जहिले पनि अछुतो रहोस्, उहाँहरूको ओलयमा, उहाँहरूको नेक्ससमा रहनुभयो भने सामाजिक, आर्थिक अथवा चाहिँ कार्यालयको वास्तविकताबाट उहाँहरू पर पुग्नुहुन्छ होइन। त्यस्तो पर पुग्नुहुन्न भन्छु, किनभने अनुभव भएको व्यक्तिहरू हुनुहुन्छ, अर्थमन्त्री साह्रै अनुभव भएको व्यक्ति हुनुहुन्छ होइन, प्रधानमन्त्री साह्रै अनुभव भएको व्यक्ति हुनुहुन्छ होइन। यस्ता तपाईँको चाहिँ आइकोनिक सिम्बोलहरू भन्छौँ हामीले होइन, सिम्बोलिक आइकोन भन्छौँ। यस्तो सिम्बोलिक आइकोनहरूले पक्कै पनि राम्रो कामहरू गर्नुहुन्छ। हामीले यो कुरा अपेक्षा गर्नुभन्दा अरू विकल्प पनि छैन अहिलेको अवस्थामा, किनभने देशलाई थप बर्बादीमा लानको लागि तपाईँ हामी कसैको पनि सचेत नागरिकको चाहिँ तपाईँको चाहिँ चाहनै हुँदैन। त्यस कारणले गर्दा म त्यतापट्टि त्यो धारणा राख्छु। तर भइदियोस् चाहिँ कि मेरो आग्रह पनि छ त के त भन्दा चाहिँ दुईवटा कुराको चाहिँ मैले यहाँकै मिडियाबाट मैले अलिकति अगाडि पनि आग्रह गरेको थिएँ। पहिला त सरकार तपाईँको चाहिँ बन्ने बित्तिकै सरकारमा रहेका पदाधिकारीहरू उहाँहरूले सम्पत्ति किन सार्वजनिकरण नगरेको, स्वयं आफ्नो, अरूको होइन नि त, कार्यालय सहयोगीले पनि गर्नुपर्छ।
स्वयं आफ्नो
यहाँ उहाँहरूले पहिल्यै उहाँहरूको त्यो कुरा चाहिँ उहाँले भुल्नुभएको, उहाँको नियत होइन होला, उहाँले काम गर्दा गर्दै भुल्नुभएको होला, प्रायोरिटीमा परेन होला, योभन्दा महत्त्वपूर्ण काम थियो होला। तर डे फर्स्ट अफ the तपाईँको चाहिँ उसबाट चाहिँ कार्यक्रम थालेको, काम थालेको सुरुको दिनमै मबाट सुरु भनेर भनिदिएको भएदेखि अनिखेरि त्यसपछि पब्लिक कन्सर्न के हुन्थ्यो त, कति राम्रो गर्नुभयो उहाँहरूले होइन।
मबाट सुरु,
तर टाइम भेटेको छैन, उहाँहरूले छिटोभन्दा छिटो होइन आफूबाट सुरुवात हुनुपर्छ। मेरो सम्पत्ति यो हो, मैले यो काम गरेको छु, मेरो पृष्ठभूमि त हामीलाई पनि थाहा छ, सबै कुराहरू उहाँहरू नागरिकबाट विवेचित हुनुपर्छ। नागरिकबाट विवेचित भइसकेपछि उहाँहरूले पहिले विश्वास आर्जन गर्नुभएको छ, थप विश्वास आर्जन गर्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँलाई मैले अघि भने नि त, यो भइसकेपछि त्यो गलत नियत, गलत प्रवृत्ति उहाँहरूको वरिपरि राखेर वास्तविक कुराहरूलाई चाहिँ बुझ्नको लागि चाहिँ जुन बेरियर भएर उहाँहरू बस्नुहुन्छ नि त, बस्ने उहाँहरूले ल्याकत राख्नुहुन्छ नि त, त्योबाट उहाँहरू पर रहनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले सुरुको दिनमा तपाईँको चाहिँ कुनै मिडियालाई भने, कुनै टेलिभिजनमा भनेको थिएँ, यो कुरा आफूबाट सुरु गर्नु र गलत सोच राख्ने, गलत प्रवृत्ति भएका व्यक्तिहरूको प्रशंसाबाट पर रहौँ।
आफूबाट सुरु गरौँ। मैनाली सर, हजुर पूर्व प्रशासक, राजनीतिज्ञहरूको नेताहरूको नाडी छाउनु भएको छ तपाईँले राम्रैसँग।
हजुर,
यो देशमा एक अर्कालाई आरोप प्रत्यारोप पनि लाग्छ र बाहिरबाट विज्ञहरूले दुवै भ्रष्ट छन् भन्छन्। यो देशमा सबभन्दा बढी भ्रष्ट कर्मचारी तन्त्र कि राजनीतिज्ञ?
मलाई यसरी यसलाई ठ्याक्कै चाहिँ यो बात त्यो भनेर भन्नु हुँदैन, तर म चाहिँ के भन्छु त भन्दा मेरिटबाट आएको कर्मचारी तन्त्र जहिले पनि तपाईँको समाजमा पढे लेखेका, बुझेका, जानेका, स्वभाव पनि राम्रो भएका होइन, यस्तो व्यक्तिबाट हामीले अपेक्षा गरेका छौँ होइन। मेरिट भनेको सर्वगुण सम्पन्न व्यक्ति भनेको होइन। यस्तो व्यक्तिहरूको चाहिँ पहिलो दायित्व के हुन्छ त भन्दाखेरि चाहिँ प्रिन्सिपल अफ पब्लिक लाइफ, सार्वजनिक जीवनमा रहँदाखेरि मैले कस्तो लाउँछु, कस्तो बोल्छु, कस्तो खान्छु, आधा पेट खाएर पनि मैले काम गर्छु, अथवा म पिपुलप्रति समर्पित बन्छु, म निष्ठामा रहन्छु भन्ने दायित्व, अथवा प्रशासनिक पदाधिकारी, राजनीतिक पदाधिकारीलाई मैले चाहिँ उचित सल्लाह दिन्छु, त्यो सल्लाह दिने ल्याकत राख्छु, म सेल्फ इन्फर्म हुन्छु र म सधैँ एभर लर्निङ हुन्छु, नयाँ कुराहरू बुझेर बस्छु, सोसियल रियालिटी बुझेर बस्छु भन्ने दायित्वबाट कर्मचारी तन्त्र कहिले पनि विमुक्त हुँदैन होइन। मैले बुझेको प्रशासन त्यो हो। तर यति भन्दा भन्दै उसको चाहिँ तपाईँको डाइरेक्टिभ माइन्ड त तपाईँको राजनीति हो नि त, उसलाई गाइड गर्ने, निर्देशन गर्ने दिमाग त राजनीति हो नि त। उनीहरू असल चरित्रका भएका आए, असल सोच भएका व्यक्तिहरू आए अथवा असल काम गर्ने व्यक्तिहरू आए भनेदेखि त अनि तपाईँको चाहिँ स्वयं त्यसको लहरे असर त तलसम्म पुग्छ नि त।
सकिएन, सुधार्नै सकिएन भन्छ नि बेला बेला मन्त्री भएर बाहिर निस्केपछि।
म त के भन्छु त भन्दा त्यसो भन्ने व्यक्तिहरूले चाहिँ उहाँहरूले चाहिँ आफै सेल्फ इन्फर्म हुनु भएन, उहाँले त तपाईँको कुराहरू बुझ्नु भएन, आफ्नो जिम्मेवारी बुझ्नु भएन भन्छु मैले। सबै मन्त्रीहरूले त्यसो भन्नु भएन होला होइन। जो व्यक्ति मन्त्रीहरूले भन्नुभयो, हामीले राम्रा मन्त्रीहरू पनि त पाएका छौँ, राम्रा राजनीतिक दलका नेताहरू पनि पाएका छौँ नि त हामीले। उहाँले सुशासनको डेलिभरी गर्ने हो, उहाँहरूलाई जनताले म्यान्डेट दिएको छ, जनताको भर्डिक्ट लिने त उहाँहरू हो, जनताको सार्वभौम सत्ताको चाहिँ धारण गर्ने उहाँहरू हो। त्यस कारणले गर्दा उहाँले चाहेको जस्तो संयन्त्र बनाउने, उहाँले चाहेको जस्तो तपाईँको चाहिँ डेलिभरी गर्ने, उहाँले चाहेको जस्तो नीति बनाउने, मलाई यो कुरा देऊ भनेर भन्न सक्ने हैसियत चाहिँ नेताहरूमा रहनुपर्छ। सबै नेताहरूमा रहेन होला, तर नेता इमान्दार भयो भने यो कुरा भन्न सक्छ,
त्यहाँ तल उसले नीति लागू गर्न सक्छ।
किनभने नेता हुनुको लागि चाहिँ उहाँको धेरै कुराको बुझाइ पनि होस् राम्रो हो, तर धेरै कुराको बुझाइ भएन भने पनि त्यो व्यक्ति सदाचारी भयो, त्यो व्यक्ति इमान्दार भयो, अथवा त्यो व्यक्ति चाहिँ तपाईँको चाहिँ मैले जे बोल्छु त्यही गर्छु भन्ने कुराहरूमा चाहिँ तपाईँको कमिट भयो, नीतिमा निष्ठामा राख्यो बस्यो भनेदेखि त यो कुराहरू गर्नुको लागि त तपाईँको सिस्टमले स्वतः सपोर्ट गर्छ उसलाई।
मैनाली सर, हजुरले अनुभव, ज्ञान, विद्वताको कुरा गर्नुभयो, मन्त्री हुने व्यक्ति, त्यो पदमा बस्ने व्यक्ति अहिले जेएनजीबाट 4 जना मन्त्री बन्नका लागि सिफारिस भएका छन्। कता कता शङ्का तपाईँलाई लाग्छ कि होइन जेएनजीकै आन्दोलन हो, उहाँहरू मन्त्री हुनुपर्छ? कस्ता लाग्छ तपाईँले 4 जना सिफारिस भएका व्यक्तिहरूको केही भन्न चाहनुहुन्छ तपाईँ?
होइन, मैले चाहिँ सिफारिस भएका व्यक्तिहरूको विषयमा मैले आफूले नचिनेका व्यक्तिहरूको विषयमा मैले कुरा गर्न हुँदैन। उहाँहरूले असल सोच राख्नुभएको होला, त्यो अभियानले उहाँहरूलाई चाहिँ एउटा चाहिँ हामी आफू सबैको बिम्ब सम्झेको होला, प्रतिनिधि सम्झेको होला। तर म के भन्छु त भन्दाखेरि चाहिँ मिराज त्यो भाइ जस्तो केटो, अथवा त्यो पाण्डे जस्तो भाइ होइन, अथवा त्यो रक्षा बम जस्तो बहिनी, अथवा यस्ता व्यक्तिहरू जुन सुवेदीजीहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ नि त, को को पर्नुभयो मलाई थाहा छैन, उहाँहरूको भावना चाहिँ पक्कै पनि देशमा आशा निर्माण होस्, युवाको आशालाई सम्बोधन गर्न सकियोस् भन्ने कुराहरू भएको हुनाले कम्तीमा पनि त्यो भावनाको प्रतिनिधित्व गर्नको लागि उहाँहरूको सिम्बोलिक रूपमा भए पनि उहाँहरूको प्रतिनिधि मात्रै होइन कि उहाँहरू नै त्यहाँ हुनुपर्छ भन्छु मैले।
हजुरले भन्नुभएको छ नि उहाँहरू जो हिजोदेखि नै यो आन्दोलनमा प्रारम्भदेखि नै हुनुहुन्छ, उहाँहरू चाहिँ मन्त्री बन्नुपर्ने, तर उहाँहरू चाहिँ सक्रिय रूपमा आएको देखिएन। फेरि किन होला यो के देखिएन?
यसो भयो, यसो पनि होला, व्यक्ति चाहिँ तपाईँको आफ्नो आक्रोश, आफ्नो अभिव्यक्तिहरू, आफ्नो अभिमत राख्नुभयो, म जिम्मेवारी लिन्न अथवा म जिम्मेवारी लिने बेलामा परिपक्व छैन अथवा मेरो अर्को छ, मेरो चाहना छैन भन्ने त उहाँले पाउनुहुन्छ नि त, उहाँले पाउनुहुन्छ।
पाउनुहुन्छ।
तर उहाँले त्यो पाए तापनि उहाँले पहरेदारी चाहिँ गरेर बस्नुपर्छ, अथवा उहाँले चाहिँ उहाँको प्रतिनिधि भनेर जसलाई पठाउनु होला वा जसलाई पठाउनु भएको छ, अहिलेको सरकार पनि जेनजीको त हो नि, पठाउनु भएको छ नि त, उहाँहरूको आफ्नै डाइरेक्ट वा सिम्बोलिक रूपमा उहाँलाई चाहिँ जुन रूपमा पठाउनु भएको छ उहाँहरूलाई पहरेदारी गर्ने, समय समयमा चाहिँ झट्का दिने, समयमा समय सचेत गराउने, समय समयमा विमर्श गर्ने कुराहरू हुनुपर्छ मलाई लाग्छ। जेनजी
हजुरलाई लाग्छ कि जेएनजीको संयोजक भनेर सुरुमा मिराजजी नै अगाडि हुनुहुन्थ्यो, मिराजजी नै मन्त्री बन्या भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्यो हो?
मलाई एउटा कुरा त त्यो मलाई चाहिँ त्यो पनि लाग्छ, किनभने एउटा लामो भविष्य भएको व्यक्ति जसले यो अभियानको विरुद्धमा चाहिँ तपाईँको चाहिँ सिडिओ कार्यालयमा गएर चाहिँ ऊ माग्नुभयो होइन, अनुमति लिनुभयो अथवा त्यो कुराहरू गर्नुभयो अथवा विभिन्न डेस्कटहरूबाट चाहिँ तपाईँ मलाई चाहिँ उसमा चाहिँ समूहमा राखेर छलफल गर्नुभयो, सामाजिक विमर्श गर्नुभयो, यस्ता व्यक्तिहरूको भावना तपाईँको चाहिँ राज्य प्रक्रियामा आइदिए, यदि आउनुपर्छ भने उहाँहरूकै भावना आइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
अनुमति लिनुभयो। अब राजनैतिक दलहरूले यो सरकारलाई, अब विशेष गरी नेकपा एमाले र केपी शर्मा ओलीले चाहिँ यो सरकारलाई लगभग खारेज गरिदिनु भएको छ। यो बन्ने आयोगले दिने कुनै रिपोर्टको काम छैन, पहिल्यै एकदमै स्पष्ट छ, म मान्दै मान्दिनँ, यो सरकार पनि मान्दिनँ, गृहमन्त्रीले पनि सचेत भएर बस्नुहोला। यस्तो थ्रेट दिनु चाहिँ कतिको सान्दर्भिक कानुनी राज्यमा?
मलाई त एउटा कुरा के लाग्छ त भन्दाखेरि चाहिँ हामी राजनैतिक दलहरूले कहिले पनि आफूले गरेका गल्तीहरू कहिले पनि स्वीकारेनौँ। आन्दोलनले हटाइसकेको छ, यो कुनै नैतिक कुराहरू के अरे तपाईँको नैतिक जिम्मेवारी पनि त उहाँहरूले लिनुपर्छ नि त। त्यस कारणले म त के भन्छु त भन्दाखेरि चाहिँ उहाँहरूले आफ्नो गल्तीको विवेचना गर्नुपर्छ। अझै पनि देशलाई थप बर्बादीमा लान पाइँदैन। र जहाँसम्म रह्यो सरकारलाई विरोध गर्ने कुरा, उहाँहरूलाई डिस्प्लेस, उहाँहरूलाई विस्थापित गरेको कुरालाई त उहाँले चाहिँ विरोध त गरिहाल्नुहुन्छ नि त। त्यो कुरा त कुन आश्चर्य कुरा हो त नि। जसको सरकार थियो तिमी असक्षम भयो भनेर चाहिँ जब आन्दोलनले फाल्यो, अर्को सरकार आयो भनेपछि यो सरकारप्रति मेरो विश्वास छैन उहाँले भन्ने स्वाभाविक हो यो कुराहरू। तर मलाई के लाग्छ त भन्दा चाहिँ उहाँहरूले यो कुरा भने तापनि उहाँहरू छिटोभन्दा छिटो चुनावमा जानुहुन्छ। सबै राजनैतिक दल, चुनावको एक्टर भनेको राजनैतिक दल हो, चुनावमा जानुहुन्छ र छिटै राजनीतिक दल, मैले यो बात त्यो भन्दिनँ, राजनीतिक दलले चाहिँ म्यान्डेट लिएर अनि तपाईँको चाहिँ त्यो म्यान्डेट अनुसार देशलाई तपाईँको चाहिँ एउटा चाहिँ छुट्टै दिशा, छुट्टै गति, छुट्टै रूपान्तरणको प्रक्रियामा लानको लागि उहाँहरू आँतेर हुनुहुन्छ। र कुनै आयोगले यस्तो बनाउला त्यसको तपाईँको चाहिँ निर्णय मान्दैन भन्ने कुराहरू चाहिँ मलाई के लाग्छ त भन्दा चाहिँ आयोगको निष्पक्षतामाथि हामीले प्रश्न उठाउन पाइँदैन। किनभने आयोगले कसलाई भोट दियो होला, आयोगको पदाधिकारीहरूले उसको पृष्ठभूमि हेर्नुपर्छ हामीले, उसको कसले भोट दियो होला अथवा हिजोको तपाईँले मैले चाहिँ यसलाई मन पराउन्न भन्ने कुराहरूबाट चाहिँ उहाँहरूले चाहिँ यस्तो कुराहरू अवधारणा बनाउनु भयो भने होइन, मैले व्यक्तिको त नाउँ लिन्न, उहाँहरू सम्मानित, सबै नेता सम्मानित हो होइन, मैले तपाईँले नाउँ लिएका सबै नेताहरू सम्मानित हुनुभयो, उहाँहरूले त्यसलाई भन्नुभएको भए पनि एउटा इमोसनल स्टेटमेन्ट हुनसक्छ त्यो, होइन, एउटा आक्रोशमा आएर इमोसनमा आएर भन्नुभएको हुनसक्छ।
त्यो भन्न मिल्दैन ओलीजीले, होइन? होइन, ओलीजीले खारेज गर्नु भएको छ उहाँले,
तर म के भन्छु त भन्दाखेरि चाहिँ कुनै पनि सचेत नागरिकले होइन परिणाम आउनुभन्दा अगाडि नै यसले गलत गर्छ अथवा यसले गलत कुराहरू गर्छ भनेर चाहिँ तपाईँको चाहिँ रिजल्टको पहिले आकलन गरेर त्यसलाई स्वीकार्छु वा अस्वीकार्छु भन्न पाइँदैन, त्यो भन्नै हुँदैन। हिजोको बेलामा पनि त मल्लिका आयोग बनाएका थियौँ, हिजोको बेलामा पनि हामीले कुनै आयोगहरू बनाएका थियौँ, उहाँहरूले आन्दोलन गर्दा पनि आयोग बनाएका थियौँ, अथवा अर्को आयोगले त भनेको थियो होला नि त, तत्कालीन अवस्थामा चाहिँ राजावादीहरूले चाहिँ यो कुरा त हामी मान्दैनौँ भनेको थियो होला नि त गणतन्त्र ल्याउने बेलामा। यस कारणले गर्दाखेरि त्यो एउटा भन्ने कुराहरू हो। वास्तवमा लोकतन्त्रको एउटा ब्युटी के हो त भन्दा चाहिँ यस्ता किसिमका विरोधहरू पनि
प्रतिरोधमै आउँछु भन्छ। अनि पो देशमा फेरि उसको फेरि थुप्रै सङ्गठन, अब एकदम मजबुत सङ्गठन भएको राजनीतिक दलले त्यसरी थ्रेट दिँदाखेरि चाहिँ अलिकति समस्या हुने हो कि भनेर हजुरसँग
होइन होइन, त्यो म त के भन्छु त, उहाँहरू थ्रेटमा उहाँहरूले तपाईँको चाहिँ एउटा चाहिँ सचेत गराउनु भएको हो, उहाँहरूले विरोध जनाउनु भएको सचेतीकरणको कुराहरू हो यो। उहाँहरू कन्भर्सेसनमा आउनुहुन्न, आउनै हुँदैन। र अहिले गरेको जेनजी भनेको उहाँहरूकै पार्टीको मान्छेहरूको जुनियर ग्रुप त हो नि, त्यो आफ्नै छोरा नाति त हुन् नि, ती भाइ बहिनी हुन्।
आफ्नै भाइ छोरा त हो नि।
त्यस कारणले गर्दाखेरि उहाँहरूले आफ्नो भाइ बहिनीहरूलाई, आफ्ना छोराछोरीहरूलाई कहिले पनि विरोध गर्नुहुन्न, गर्नै हुन्न। उहाँहरूमा त्यो नैतिक चेतना भयो भने, म त एउटा नेल्सन मण्डेलालाई मलाई खुबै मनपर्छ, यो शताब्दीको सबभन्दा ठुलो नेता। उहाँले के भन्नुभयो त भन्दाखेरि चाहिँ, उहाँले के भन्नुभएको छ त भन्दा चाहिँ आक्रोशको शब्दहरू बोलिदियो भने अर्को व्यक्तिहरू झन् आक्रोशित हुन्छ। यो बेलामा हामीले चाहने भनेको क्षमा र संयमता हो। सबै कुरा व्यक्तिले क्षमाशील र तपाईँको चाहिँ संवेदनशील बनेर चाहिँ रहनुपर्छ, शालीन बन्नुपर्छ। यही कुरा चाहिँ आफ्नो आत्मकथामा चाहिँ विश्वेश्वर कोइरालाले पनि भन्नुभएको छ। विरोधीले जब ठुलो शब्द बोलिदियो भने तपाईँ कहिले पनि ठुलो शब्द नबोलिदिनुहोस्, तपाईँ तार्किक रूपमा, शिष्ट रूपमा बोलिदिनुहोस्, शालीन रूपमा प्रस्तुत भइदिनुहोस्। शताब्दीका नेपालको एउटा राष्ट्रनायकलाई भनेको छु मैले विश्वेश्वर कोइराला, र तपाईँको चाहिँ विश्वकै तपाईँको चाहिँ एउटा राजनेतालाई मैले भनेको छु। उहाँहरूले आफ्नो आत्मकथामा लेख्नुभएको छ। उहाँहरू त अनुभवबाट खारिएको होला नि त, सङ्घर्षबाट खारिएको मान्छे हो नि त, उहाँहरू जीवनभर जेल जेल खाएको व्यक्ति हो नि त। यस कारणले गर्दाखेरि उहाँहरूकै अनुयायी त हो नि। अहिलेका राजनैतिक दलका कार्यकर्ताहरू भनेको पुष्पलालका अभियान तपाईँको चाहिँ अनुयायीहरू होलान्, मनमोहनका अनुयायी होलान्, विश्वेश्वरका अनुयायी होलान्, अथवा नेल्सन मण्डेला जस्ता कुरा, महात्मा गान्धी जस्ता कुराहरूलाई, मार्टिन लुथर किङ जस्ता व्यक्तिहरूलाई को चाहिँ उहाँको चाहिँ अवधारणा चाहिँ बुझ्ने व्यक्तिहरू होलान्। उहाँहरूले धेरै पढ्नु भएको छ। राजनेताहरू तपाईँलाई चाहिँ आफूले चुकेको, मलाई त के भन्छु त भन्दा चाहिँ राजनेताहरूलाई पनि अभिभावकत्व ग्रहण गरेर अब मैले हिजो गर्न सकेनछु, सामाजिक रूपान्तरण चाहिँ जेनजी अथवा चाहिँ अरू पुस्ताहरूले जहिले पनि चाहँदो रहेछ भन्ने कुराहरू उहाँहरूले सोध्नुपर्छ। अझ म के भन्छु त, जसको सरकार बनोस् होइन, जसको सरकार अहिले बनिरहेको छ, भोलि निर्वाचित सरकार जसको होस्, प्रत्येक पुस्ताहरू चाहिँ अघिल्लो पुस्ताहरूप्रति चाहिँ रिभोल्ट गर्न तयार भएको हुन्छ। जहिले पनि रिभोल्ट गर्छ, किनभने उसका अपेक्षाहरू पुरा भएका हुँदैनन्। सरकार अलि सुस्त गतिमा गएको हुनसक्छ। त्यस कारणले गर्दा प्रत्येक प्लेटोले के भन्छ त भन्दा प्रत्येक अर्को पुस्ता अघिल्लो पुस्ताको चाहिँ तपाईँको चाहिँ प्रति चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्न तयार भएर बसेको हुन्छ होइन। यस्तो स्थिति तयारीलाई चाहिँ उहाँहरूले चाहिँ केले चाहिँ सम्बोधन गर्ने भन्ने त कामले सम्बोधन गर्ने हो, उहाँहरूको नीतिनिष्ठाले सम्बोधन गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको अवस्थामा अहिलेसम्म त हामीले गुमायौँ, सबै कुरा गुमायौँ, अब पनि हामीले चाहिँ थप समय भविष्य गुमाउनु हुँदैन। कुनै राजनैतिक दल वा जेनजी पुस्ता वा अल्फा जेन पुस्ता वा मिलेनियम पुस्ता अथवा के के हामी भनौँ, यो पुस्ता भनेको भावना हो। यी सबै व्यक्तिहरूले चाहिँ, सबै पुस्ताहरूले चाहिँ हामीले नेपालको आर्थिक सामाजिक रूपान्तरणको कुरा, समुन्नतिको कुरा, समृद्धिको कुराहरू चाहना राख्नुपर्छ र त्यस्तो कुराहरू पुरा गर्न सक्ने व्यक्तित्वहरूलाई नेतृत्व दिनुपर्छ। यो कुराबाट हामी पछि हट्न हुँदैन। हामी आक्रोशमा, आवेशमा आएर फेरि पटक पटक यस्तै कुराहरू बोलिरहनु हुँदैन भन्छु मैले।
अन्तिममा छु सटिकमा निर्वाचनको मिति घोषणा भइसकेको छ।
हजुर,
सरकारले निर्वाचन गराउने मेरो दायित्व हो प्रमुख भनेको पनि छ, प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुभएको छ। अब एमाले भनिसकेको छ म यो चुनावमा जानुभन्दा पहिला अदालत जान्छु पुनर्स्थापनाको मुद्दा लिएर।
म चुनावमा जान्न। अब काङ्ग्रेस पनि पर्खर हेरेको अवस्थामा छ। यी दुई ठुला राजनीतिक दल, अब माओवादीले चाहिँ चुनावमा जाने भनेको छ। अब यी दुई ठुला दलले यदि भाग नलिने अवस्था आयो भने र केही समय लिङ्गरिङ भयो भने त चुनावमा पनि समस्या होला। तपाईँ कसरी हेर्नुहुन्छ?
म चाहिँ के भन्छु त भन्दा चाहिँ तपाईँले भन्नुभएका नाम लिएका ठुला दलहरू चाहिँ उहाँले दुईवटा अभियान चाल्नुहुन्छ। एउटा लिगल उपचारको कुराहरू पनि साथसाथ जानुहुन्छ, किनभने आफू भर्खरै डिस्प्लेस भएको छ, आफै फेरि जनताको सामु नगइकन चाहिँ फेरि चाहिँ त्यही सत्ता चलाउन पाए हुन्थ्यो भन्ने उहाँलाई स्वाभाविक एउटा तपाईँको चाहिँ चाहना पनि होला होइन।
लाग्नु
आफूलाई गल्ती त कसले सोध्छ र नि त, एउटा कुरा त्यो होला। तर होइन नि त, आन्दोलनले चाहिँ सरकार हामीलाई डिस्प्लेस गरिसक्यो, त्यस कारणले गर्दा फेरि नयाँ म्यान्डेट लिएर हामी आउनुपर्छ भनेर उहाँ चुनावको अभियानमा पनि जानुहुन्छ। उहाँहरूले दुईवटा होइन, टु प्रोङ स्ट्राटेजी भन्छु मैले, उहाँहरू यसरी जानुहुन्छ, जानु गइरहनु भएको छ। कुनै पनि राजनैतिक दल फ्रेस म्यान्डेट लिनको लागि हिजो भन्नुभयो नि, यहाँले जुन दल भन्नुभयो नि त, जुन जुन दलहरूको नाम लिनुभयो नि त, यही दलले चाहिँ बिना कारण संसद विघटन गरेर फ्रेस म्यान्डेट लिन्छु भने होइन र?
हो,
त्यस कारणले गर्दा आन्दोलनले डिस्प्लेस गरेको छ नि त यो। त्यस कारणले गर्दाखेरि उहाँहरू फ्रेस म्यान्डेटको पक्षमा चाहिँ विपक्षमा हुनुहुन्छ भन्ने मैले कल्पनै, म एउटा सचेत नागरिक भएको हैसियतले कल्पनै गर्दिनँ। किन कल्पना गर्दिनँ भन्दा त छिटोभन्दा छिटो फ्रेस म्यान्डेट लिएर लामो अवधि उहाँहरूले चाहिँ आफ्नो देशको सुशासन समृद्धिको नेतृत्व लिन उहाँहरू फेरि चाहिरहनु भएको छ, चाहनुपर्छ र तपाईँ मैले उहाँहरूलाई पहरेदारी गरेर सचेत गराइरहनुपर्छ।
चेत चाहिँ आएन छ जस्तो हामीले महसुस गऱ्यौँ। हजुरले कस्तो महसुस गर्नुभयो एउटा सचेत नेपाली नागरिक बौद्धिक वर्गको हिसाबले?
चेत परिवर्तन आएन
चेत यी राजनीतिक दलहरूमा जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने चेतना हुन्छ नि, ए मै हुँ, म नै हुँ भन्ने प्रवृत्ति चाहिँ
यसमा। यसमा चाहिँ मैले एउटा चाहिँ मलाई के लाग्छ त भन्दाखेरि नि त, मैले आफूलाई फिल गरेको कुरा, जनतालाई दोष त लगाउनै मिल्दैन, कहिले पनि जनतालाई दोष लगाउन मिल्दैन। सबभन्दा ठुलो दोष म जनता र कार्यकर्तालाई लगाउँछु, किनभने हामीले जहिले पनि गर्न नसक्ने नेतृत्वहरूलाई अवसर दिइरह्यो, उहाँहरूले आफूलाई के सम्झिनु भयो त, म त विकल्पविहीन भन्ने सम्झिनु भयो र पटक पटक भन्नु पनि भयो, गरियो पनि त्यही।
सुपेरियर सम्झिनु भयो।
हामीले सरकारले गरेको कामहरूबाट हामीले जहिले पनि असन्तुष्टि व्यक्त गऱ्यौँ र नेतृत्व चाहिँ जहिले पनि त्यसलाई दिइरह्यौँ। त्यस कारणले गर्दा अलिकति चेतना, नागरिक चेतनाको लेभल, पब्लिक इन्टेलेक्चुअलको लेभल अलि हामी आस्थामै विभाजित भयौँ, आग्रहमा विभाजित भयौँ। गलत व्यक्तिहरूबाट अथवा चाहिँ कम सक्षम व्यक्तिबाट, असक्षम व्यक्तिबाट राम्रो परिमाणको अपेक्षा गर्यो नागरिकले जहिले पनि। त्यस्तो कुरा नगरिकन सक्षम व्यक्तिहरूबाट, वेदांत व्यक्तिहरूबाट, सदाचारी व्यक्तिबाट, इमान्दार व्यक्तिबाट अथवा भनेको र गरेको भन्ने र गर्ने एउटै कुराहरू गर्छ भन्ने व्यक्तिबाट मैले त्यो कुरा चाहनुपर्छ र यो कुराहरू भएन भने मैले उहाँलाई सचेत गराउनुपर्छ, पर्याय भने आन्दोलन गर्नुपर्छ भन्ने कुरामा नागरिक कहिले पनि भएन र त्यही एजेन्डालाई जेनजीले उठाइदिएको त हो नि। अहिले जेनजीले उठाएको भनेको नागरिकको मुद्दा हो त्यो, तपाईँ मैले उठाउन नसकेको आम नागरिकको मुद्दा हो त्यो।
हो, आम नागरिकको हामीले नसकेका मुद्दा हो त्यो।
त्यो चाहिँ तपाईँको चाहिँ 16-28 वर्षका व्यक्तिहरूले मात्रै उठाएको प्रश्न हो र यो तपाईँ म सबैको मुद्दा हो नि त यो।
होइन।
उहाँको मुखबाट आएको मात्रै हो। तपाईँ म अलि डरायो होला, अलि भनेन होला, अलि आलस्य भयो होला होइन। जब शब्द शक्ति अलि आलस्य हुन्छ यो बेलामा सुशासन सभ्यता भन्ने कुरा चाहिँ झन् आलस्य विलुप्त हुन्छ। उहाँहरूले त्यसलाई बिउजाउन क्रिएटिभ टेन्सन ल्याउन खोज्नुभयो। राज्य प्रक्रियामा एउटा क्रिएटिभ टेन्सन भयो भने के हुन्छ त, सृजनात्मक तनाव भयो भने के हुन्छ त, राम्रो गर्छ, सृजनात्मक तनाव हिजो तिमीले दिन सकेनौ अब देऊ है भनेर जेनजीले उठाएको मुद्दा यही नै हो जस्तो मलाई लाग्छ।
अन्तिममा सटिकमा अगाडि कस्तो देख्नुहुन्छ तपाईँ अबको फागुन 21 को यो बिचको दूरी?
म त राम्रो देख्छु। म त जहिले पनि तपाईँ म राम्रो नदेखि त मैले आत्महत्या गर्नु पर्यो नि त, म त्यस्तो भन्दिनँ। म त जहिले पनि नेपालको मेरो आत्माले त्यो भन्छ, किनभने हामीले धेरै चाहिँ गुमायौँ लास्ट डिकेड, लास्ट इयर सधैँभरि हामीले चाहिँ यो पार्टीबाट, त्यो व्यवस्थाबाट, त्यो सरकारबाट हामीले गुमायौँ, सधैँभरि गुमाउँदै गयौँ।
तपाईँको आत्माले पनि त्यसै भनिरहेछ, त त र मम गर्न थाले नि, त्यस
होइन, उहाँहरू गर्नुहुन्छ त डेमोक्रेसीमा विविधता र तपाईँको चाहिँ यो चाहिँ डिस्कस भन्ने कुरा त भइहाल्छ नि त। त्यस कारणले गर्दा त तर म भने तापनि उहाँहरू शालीन हुनुहुन्छ, उहाँहरू शालीन हुनुपर्छ, उहाँहरूमा त्यो चेत आउनुपर्छ, उहाँहरूमा त्यो चेत आउँछ। अब पनि नआए कहिले आउँछ त त्यो चेत, कहिले आउँछ?
कहिले आउँछ?
त्यस कारणले राइट, मैले देश नरहने भन्दा पनि तपाईँ मलाई जहिले पनि एउटा चाहिँ अन्धकारको तपाईँको चाहिँ भुमरीमा चाहिँ सुरुङमा देशलाई हाल्ने विषयवस्तुमा सचेत नागरिक कोही पनि हुँदैन, त्यसको जिम्मेवारी लिने तपाईँको चाहिँ नेतृत्ववर्ग त कहिले पनि हुँदैन।
नआए देशै नरहन सक्छ भुमरीमा।
म आशावादी छु भोलिको दिन हामीलाई साह्रै राम्रो हुन्छ भन्ने कुरा चाहिँ म एकदमै तपाईँको मिडिया मार्फत आम नागरिकलाई भन्न चाहन्छु।
सर, अमूल्य समय दिनुभयो, यहाँ आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, म कृतज्ञ छु यहाँसँग।
यहाँलाई पनि मेरो कुरा राख्नको लागि, आम जनताको लागि, साथीहरूको जेनजी भाइ बहिनीहरूको समूह पनि मा राख्नको लागि मौका दिनुभएकोमा म साह्रै आभारी छु। धन्यवाद।
Thank you so much, thank you so much. दर्शक, आजको लागि समय सकियो। आज हामीले जेनजीको आन्दोलन र त्यसपछिको परिस्थिति, सरकारको काम कारवाही यिनै सेरोफेरोमा रहेर पूर्व सचिव गोपीनाथ मैनालीज्यूसँग कुराकानी गरौँ। आज्ञा दिनुहोस्, नमस्कार।